निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनको विषयमा राजनैतिक दलहरूसँग आज छलफल गरिरहेको छ। आयोगले दर्ता भएका 122 दलसँग छलफल गरिरहेको हो। सबै दललाई एकैपटक बोलाएर छलफल गर्न असुविधा हुन सक्ने भन्दै आयोगले पहिलो चरणमा विघटित प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गरेका दलहरूलाई बोलाएको छ। स्थानीय तहमा ओडा सदस्यमा पनि प्रतिनिधित्व गराएका दलहरूको पहिचान गरी छलफलमा बोलाइएको छ। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यस्तै राष्ट्रिय सभामा रिक्त हुने सदस्यहरूको लागि 20 माघमा चुनाव हुने कार्यसूची रहेको छ। 20 फागुनमा राष्ट्रिय सभामा 19 सदस्यको कार्यकाल पूरा हुँदैछ। निर्वाचन कानून अनुसार पदावधि सकिनुभन्दा एक महिना अगावै राष्ट्रिय सभा सदस्यको निर्वाचन गरिनुपर्छ। राष्ट्रिय सभा रिक्त हुने 19 मध्ये 18 सदस्यको लागि निर्वाचन हुनेछ। राष्ट्रपतिबाट मनोनित एकजना सदस्यको पदावधि सकिँदैछ। उक्त स्थानको पदपूर्ति त्यही प्रक्रियाबाट हुनेछ। 23 र 24 भदौमा भएको जेनजे आन्दोलनपछि 27 भदौमा प्रतिनिधि सभाको विघटन गरिएर 21 फागुनमा नयाँ चुनावको घोषणा गरिएको थियो।